हुन्छ, सबैजनालाई जय मसीह छ। अनि तपाईँलाई थाहा छ हामीले कसरी दिनमा हेरिरहेका छौँ। अनि हामीले लास्ट टाइम हामीले चाहिँ हेर्दै थियौँ मानिसको छोराहरू र परमेश्वरको छोराहरू, मानिसको छोरीहरू र परमेश्वरको छोरीहरूको विषयमा हामीले हेर्दै थियौँ। परमेश्वरको छोराहरूको विषयमा उत्पत्तिको पुस्तक 6 अध्यायको 1, 2, 3 हामी पढ्दै थियौँ। फेरि हामी त्यसरी नै निरन्तर तल आउनेछौँ। अब यहाँ तल आइसके पछाडि आज फेरि नोआको विषयमा छ है, जो बाइबलमा हामी हेर्छौँ सबै मानिसहरूमध्ये धर्मी जुन चाहिँ थिए ती नोआ थिए वास्तवमा। अनि नोआको परिवारलाई परमेश्वरले बचाउनु भयो, के के भयो त्यो कुरामा अलिकति हामी जानेछौँ, तर यसलाई म अलिकति तपाईँलाई हल्का डिपमा पनि लान्छु, आज म बुझाउँछु। अनि तपाईँ अलिकति बुझ्नुभयो भने प्रभुले तपाईँको जीवनमा काम गर्छ। काहीँ न काहीँ अघि भर्खरै म उत्पत्तिको पुस्तक पढ्दै थिएँ, अनि एक्ज्याक्टली के भन्ने भनेर म उत्पत्तिको पुस्तकमा पढ्दै थिएँ। अनि यस प्रभुले मलाई केही कुराहरू त्यहाँ भनौँ न अब तपाईँहरूलाई सिकाउनको लागि अनि उ गर्नुभयो। त्यो कारणले आउनुहोस्, म तपाईँलाई आज अलिकति परमेश्वरको वचनद्वारा म केही कुरा सिकाउँछु तपाईँलाई। अनि एउटा कुरा के हुँदो रहेछ मेरो प्रियहरू भन्दा, परमेश्वरको राज्यमा जब हामी आउँछौँ नि, सुन्नुहोस्, अब जब तपाईँ संसारमा हुनुहुन्छ तपाईँको अट्याक त बढ्छ बढ्छ, तर जब तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुन्छ नि, तपाईँ चाहिँ एउटा हाई लेभलमा तपाईँ चाहिँ पुगिहाल्नुहुन्छ स्पिरिचुअल्ली। आमेन। मैले भन्न खोजेको कुरा, तपाईँ चाहिँ आत्मिक क्षेत्रमा एउटा हाई लेभलमा तपाईँ पुग्नुहुन्छ। भन्न खोजेको एउटा तपाईँको फ्युचर बनिहाल्छ। जुन दिन तपाईँले येशूलाई ग्रहण गर्नुभयो, जुन दिन तपाईँले येशूमाथि विश्वास राख्नुभयो, त्यही दिनदेखि तपाईँको फ्युचर बन्यो। तपाईँको फ्युचर चाहिँ परमेश्वरले बेस्ट सोचिसक्नुभयो। तर पनि आज विश्वासीको लाइफमा के हुन्छ भन्नुहुन्छ भने, बेस्ट फ्युचरलाई किक हानिरहेको हुन्छ, बेस्ट फ्युचरलाई ठुक्राइरहेको हुन्छ। कसरी भन्दा परमेश्वरको राज्यमा आइसके पछाडि तपाईँको अब जस्तै मानिलिनु, परमेश्वरको राज्यमा तपाईँ आउनुभन्दा अगाडि तपाईँ बिमारी अवस्थामा हुनुहुन्थ्यो, समस्यामा हुनुहुन्थ्यो, अथवा तपाईँको शरीर ठिक थियो, तर तपाईँको चाहिँ आर्थिकमा समस्या, केही न केही तपाईँको प्रब्लम भएर तपाईँ आउनुभयो प्रभुमा। जब तपाईँ आउनुभयो नि, परमेश्वरले तपाईँको समस्या हल गरेर तपाईँलाई चङ्गाई छुटकारा दिएर, बन्धन तोडेर तपाईँलाई उन्नतिको जीवनमा राखेर तपाईँलाई चाहिँ परमेश्वरले मजाले एउटा बेस्ट जीवनमा प्रभुले तपाईँलाई राखिसक्नुहुन्छ। अनि त्यो कुरा शैतानले चाहिँ देखिसकेको हुन्छ र शैतानले के गर्छ भन्दा, अब चाहिँ मैले यसलाई कसरी हुन्छ भस्म पार्न पर्छ। किनभने जति पनि परमेश्वरमाथि भरोसा गर्छन्, ग्रहण गर्छन्, ती सबै व्यक्तिहरू वास्तवमा परमेश्वरको राज्यको लागि हो है। अनि यो कुरा शैतानलाई थाहा छ। अनि यो कुरा तपाईँको जीवनमा नहोस् भनेर नै शैतानले प्लानहरू गर्छ तपाईँको जीवनलाई कसरी हुन्छ डाउनवर्डमा लानको लागि, अथवा कसरी हुन्छ तपाईँको जीवनलाई चाहिँ नाश गर्नको लागि। त्यो कारण चाहिँ येशू ख्रीष्ट संसारमा आउनुहुन्छ भन्ने थाहा पाउने बित्तिकै शैतानले सुरुबाट नै अट्याक गर्यो, मानिसहरूलाई पापमा हाल्न थाल्यो। परमेश्वरका छोराहरूले मानिसहरूका छोरीलाई विवाह गर्न थाले, त्यहाँनिर पाप हुन थाल्यो। त्यसपछि परमेश्वरले हेर्नुभयो, अब चाहिँ मैले यो पृथ्वीलाई नाश गर्नुपर्छ है। अनि परमेश्वरले पृथ्वीलाई नाश गर्ने भन्दै गर्दा त्यहाँनिर नोआ चाहिँ वास्तवमा धर्मी भेटिन्छन्। अनि नोआ धर्मी हुनको कारणले परमेश्वरले नोआलाई र उसको परिवारलाई चाहिँ म बचाउँछु भनेर उनीहरूलाई चाहिँ बचाउनतिर परमेश्वरले लाउनुहुन्छ। त्यसपछि परमेश्वरले भन्छ, नोआ ल अब तैँले चाहिँ जहाज बनाउनुपर्छ, जसमा चाहिँ जति पनि पृथ्वीमा अब जीवजन्तुहरू छन्, सब पशुपन्छी सबै तैँले चाहिँ एक एक जोडी गरेर हाल्नुपर्छ। अब कसैलाई तोकेर कसैलाई यति उति भनेर परमेश्वरले त्यहाँनिर भन्नुभयो। अनि यति उतिको तैँले चाहिँ जहाज बना भनेर परमेश्वरले सबै आइडिया दिनुभयो। अनि परमेश्वरले त्यो आइडिया दिइसके पछाडि नोआले जहाज बनाउन सुरु गरे। त्यो जहाज बनाउन हामी बाइबल सर्वेतिर गयो भने हामीले भेटाउँछौँ, बाइबल स्कुलतिर पनि हामीले पढेका हुन्छौँ यो कुरो। 120 वर्ष जति नोआलाई जहाज बनाउन लाग्यो। जब त्यो 120 वर्ष नोआलाई जहाज बनाउन लाग्छ, 120 वर्षमा नोआले धेरैलाई प्रचार गर्छन्, ल है पश्चाताप गरौँ है, ल है यस्तो गरौँ है, ल है यो गरौँ है, ल है त्यो गरौँ है भनेर चाहिँ नोआलाई चाहिँ वास्तवमा प्रचार गरिरहेका हुन्छन् मानिसहरूलाई। तिमीले पश्चाताप गर्नुपर्छ, तिमीहरू आउनुपर्छ, फर्किआउनुपर्छ, परमेश्वर कहाँ आओ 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 भनेर धेरैचोटि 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 चेतावनी दिइरहेको हुन्छन्।
7:26 p.m. Device unlocked. Today 7:30 p.m. Starts in 4 minutes. Double tap to activate.
अनि चेतावनी दिँदा दिँदा पनि त्यहाँका मानिसहरूले अलिकति ग्रहण गरिरहँदैन। अनि यो कुराले मलाई अलिकति अहिले भनौँ न जस अलिकति छोयो मेरो प्रियहरू।
Screen off. Ringer silent.
किनभने आज हामी विश्वासी कस्तो गरेर आउँछौँ भन्दा अगाडिबाट पास्टरले वचन सिकाउनुहुन्छ, पास्टर बाबुले यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्न हुँदैन, यो गर्न हुँदैन, यो गर्नुपर्छ, यो गर्नु हुँदैन, सिकाउँदा सिकाउँदा भन्दा भन्दा वचनबाट विश्वासीहरू टेर्दिएर आउँदैन। विश्वासीहरू के गर्दैन अरे? टेर्दैन। हल्कामा लिन्छ पास्टरको बोलीलाई, हल्कामा लिन्छ। एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भन्दा पास्टर जब तपाईँसँग बोल्नुहुन्छ नि, पास्टर जब वचन ल्याएर तपाईँसँग वचनद्वारा तपाईँलाई उत्साह गर्ने अथवा वचनद्वारा तपाईँलाई कुनै पनि चेतावनी दिने अथवा वचन जब बोल्नुहुन्छ नि, त्यो बोलिएको वचनलाई हामीले फलो चाहिँ गर्नुपर्छ। तर आज विश्वासीको कमी यही छ, फलो गर्दैनन्, बोलेको वचनलाई वास्ता गर्दैनन्। बोले भने सिकाए सिकाए वास्तै नगर्ने, भने भने वास्तै नगर्ने। यहाँ पनि नोआले प्रचार गरेका थिए, गरेका थिए, गरेका थिए, ए आओ न तेरिका। अनि सबैले के ए नोआ त पागल हो, पागल, एक नम्बरको पागल रहेछ। त्यसै जलप्रलय आउँछ, डुबाउँछ मानिसहरूलाई, संसार पृथ्वी पुरा डुब्छ भनेर डुङ्गा बनाएर बस्यो, पागलै रहेछ भनेर नोआलाई पागल सोच्थे। नोआ तिमी मूर्ख त भएनौ? होइन मेरो दाई, अब जलप्रलय हुन्छ भने परमेश्वर मसँग आएर बोल्नुभएको थियो, तपाईँहरूले पश्चाताप गर्नुपर्छ। ब्याट वाहियात कुरा, या त यो दिमागै छैन नोआको, यो पागलै भयो होला, 100% पागल हो केटा हो, 100% पागल हो। भन्न खोजेको कुरा मेरो प्रियहरू, नोआलाई त्यसरी भन्ने गर्थे। तर नोआले के भन्यो भन्दा होइन, परमेश्वरले भन्नुभएको कुरा हो, पताउन पताउन, कसैले पताएन। लास्टमा परमेश्वरले जब नोआले जात बनाएर सके, परमेश्वरले भन्नु अब नोआ पृथ्वीमा जति पनि त्यो जीवजन्तु छन्, पशुपन्छी सबै अब यहाँ चाहिँ ल्याएर राख्नुपर्छ, अब आउँछन् सबैजना, त्यसपछि चाहिँ तिमीहरू पनि भित्र जाऊ, अनि त्यसपछि जलप्रलय हुन्छ, सब मान्छेहरू भस्म हुन्छन्, ल हुन्छ भनेर। त्यसपछि के भयो भन्दा भर्खरै मैले हेर्दै थिएँ उत्पत्ति 7:16 है, त्यो उत्पत्ति 7:16 जानुभन्दा अगाडि मैले तपाईँलाई के भन्न चाहेँ भन्दा परमेश्वरले चाहिँ चेतावनी दिनुभयो, पहिला होसियार गर्नुभयो, ल है ल है ल है। नोआले भने प्रचार गरे, ल है ल है ल है। किनभने परमेश्वरले आफ्नो कुरा कोही एउटा मानिसद्वारा जाहिर गर्नु, तपाईँले हेर्नुभयो भने पुरानो करारतिर अगमवक्ताबाट परमेश्वरले चाहिँ आफ्नो कुराहरू चाहिँ अब भन्नुभयो भनौँ न। त्यसरी नै परमेश्वरले आज पास्टरद्वारा कतिपटक विश्वासीलाई सिकाउनुहुन्छ, तर विश्वासीले वास्तै गर्दैन, आफ्नै धुनमा हिँडिरहेको हुन्छ, आफ्नै धुनमा। अनि त्यो गर्दा के भयो भन्नुहुन्छ भने परमेश्वरले चाहिँ वास्तवमा नोआलाई चाहिँ सबैलाई जा भित्र, सबै गए। उत्पत्ति 7:16 खोल्नुहोस् न, 7:16 हामी हेर्छौँ त्यहाँनिर। त्यसपछि परमेश्वरले के गर्नुभयो? उत्पत्ति 7:15 र 16 पढाउँ त, पढ्नुहोस् त एकजनाले।
जीवनको सास हुने सबै प्राणीका जोडी जोडी गरी नोआ कहाँ जहाजमा आए।
जीवनका प्राण भएका हरेक त्यो जीव जन्तु भनौँ न जोडी जोडी गरेर नोआ कहाँ आयो? ल हेर्नुहोस्, उनीहरू आफै आएर छन्। अब हेर्नु, हामीले यहाँनिर अलिकति पढ्यो भने अब यो अलिकति ऊ हो, तर जस अब घोडालाई एकैछिन लाग्यो होला आउनलाई, डुग्रु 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 अर्ध एकजना धक्रुँदै धक्रुँदै आयो होला। त्यही ठाउँमा कमिलालाई कति समय लाग्यो होला सोच्नु नि त। त्यहीमाथि कछुवा आमो बिस्तारै टाक्ला टाक्ला टाक्ला, तर पनि परमेश्वर कुरिराख्नु भएको थियो, उहाँ धैर्यवान हुनुहुन्थ्यो। आओ सबै आओ, पालो पालो, छिटो आओ छिटो आओ छिटो आओ, सबैलाई के गरेको सबैजना आए। त्यसपछि पढ्नुहोस् त अगाडि।
परमेश्वरले नोआलाई हुकुम गर्नुभए बमोजिम जहाजभित्र पसेका प्राणी भाले र पोथी गरी आए। त्यसपछि परमप्रभुले जहाजको ढोका थुनिदिनुभयो।
परमप्रभुले जहाजको ढोका के गर्नुभयो अरे? थुनिदिनु भयो। त्यसपछि जब परमेश्वरले बाहिरबाट ताला लगाइदिनु भयो नि, त्यसपछि मानिसहरूले चाहेर पनि त ढोका खोल्न सकेन। जब जलप्रलय भयो, जहाज अलिकति माथि अलिकति माथि अलिकति माथि हुन थाल्यो, मान्छेहरू सबै घर घरै भएर ओहो डुबाउन लाग्यो भनेर नोआलाई गएर नोआ ढोका खोल्न, म मेरो भाषामा भन्दैछु है, ए नोआ ढोका खोल्न, यत्तेरिका हानेको हाने हानेको हाने गरेर होला ढोका है। तर पनि
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो, अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर, अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
त्यहाँनिर खोलिएन, किनभने परमेश्वरले जब लक गरिदिनु भयो, बन्द गरिदिनु भयो, चान्सै हुन्न। मैले भन्न खोजेको कुरा मेरो प्रिय, आज मैले एसावको बारेमा नि हेर्दै थिएँ। उत्पत्ति लगभग 27 हामी 31 देखि पढ्दै गयो भने याकुबले आशिष पाउँदो रहेछन्। अनि उनले हाम्रो यो पछि पाला आउँछ स्पिरिचुअल कुरालाई एसावले हल्कामा लिएको कारणले चाहिँ यो कुरा भयो। त म पछि तपाईँलाई बुझाउँछु, हामी त्यो पाला आइसकेको छ। तर मैले यहाँनिर भन्न खोजेको कुरा, एसाव पछि रोएर बाउ मलाई के त आशिष होला नि, देऊ न मलाई मेरो आशिष भनेर रुँदा पनि त्यहाँनिर एसावले चान्सै पाएनन्। आशिष फुत्कियो त फुत्कियो। पश्चाताप गरेर रोएर पश्चाताप गर्दा पनि मौका पाएन। त्यसरी नै आज नोआको पालामा यहाँ मानिसहरू कति रोयो होलान्, कति तडप्यो होलान्, नोआ ढोका खोला न, ए नोआ ढोका खोला, हानेको हानै हानेको हानै, तर मौका पाएन। आज म तपाईँलाई के भन्दैछु भन्दा बेला यही हो। यदि आज चर्चको विश्वासी सिरियस भएन भने भोलि गाह्रो हुने तपाईँ आफैलाई हो। किनभने परमेश्वरको इच्छा छैन तपाईँ रोगी भएको, परमेश्वरको इच्छा छैन तपाईँ चाहिँ समस्यामा परेको, परमेश्वरको इच्छा छैन तपाईँ गरिबी जीवन जिएको, परमेश्वरको इच्छा छैन तपाईँ हारेको जीवन जिएको, परमेश्वरको इच्छा छैन तपाईँ असफलताको जीवन जिएको, परमेश्वरको इच्छा छैन क्या, बुझ्नुभयो? तर आज किन तपाईँको जीवनमा समस्या आइरहन्छ? तपाईँले परमेश्वरलाई हल्कामा लिएर। यहाँनिर चाहिँ नोआलाई पनि, नोआ भनौँ न, नोआ त एउटा त्यहाँनिर चाहिँ सबैजनालाई उ गर्ने बाँकी थियो, परमेश्वरको वचन हल्कामा लिए। है, जब हामीले परमेश्वरलाई हल्कामा लिन्छौँ अथवा परमेश्वरको कुरालाई हल्कामा लिन्छौँ नि, सतावट हामीले देख्नुपर्छ हाम्रो जीवनमा। तपाईँले हेर्नुभयो भने ज्येष्ठहरू परमेश्वरका हुन् बाइबलमा लेखेको, तर एसावले के गर्यो? आफ्नो ज्येष्ठपद बेचिदियो याकुबलाई। उसले त्यो स्पिरिचुअल कुरालाई हल्का सोच्यो है, त्यो आत्मिकी कुरा हो। आत्मिकी लेभलमा एसाव वास्तवमा हाई लेभलमा थिए अनि एसावले चाहिँ टोटल्ली ब्लेसिङ पाएका हुन्, तर उनले आफ्नो ब्लेसिङ आफैले बेचिदिए। भन्न खोजेको आत्मिक कुरालाई हल्कामा लिएर, परमेश्वरको वचनलाई हल्कामा लिएर, म सिकारी हुँ, ए याकुब के छ, म त सिकारी हुँ, म त मेरो आफ्नो बलमा म खडा छु, मेरो बिजनेस छ, यो छ त्यो छ भनेर पुरा आफ्नो घमण्ड। लास्टमा के भयो? यता र उता। कति व्यक्तिहरूले परमेश्वरको वचनलाई हल्कामा लिन कारणले सतावट आउँछ। स्पिरिचुअली तपाईँको लेभल कहाँ छ? अनि त परमेश्वरले कति हाई, कति ठुलो आशिष दिन्छु भनेर सोच्नु। एसावलाई पनि कति ठुलो आशिष दिन्छु भन्नुभएको थियो। त्यही भएर त याकुब निस्केर निस्केर त के भएर हात निस्केको, फेरि पछि गयो, फेरि गयो, फेरि निस्क्यो, गर्दाखेरि त त्यस्तो भयो। त्यही कारण मैले भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, आज तपाईँ सिरियस हुनु जरुरी छ। यदि आज हामी सिरियस भएन भने सकिन्छ। पहिले याकुब निस्किन लागेको थियो पेटबाट है, तर फेरि याकुबको हातभित्र गयो, फेरि एसाव निस्क्यो। भन्न खोजेको एसाव चाहिँ आशिषित हुनुपर्ने हो वास्तवमा, तर पनि त्यहाँनिर एसावले बेचिदियो आफ्नो जेठो पद। पछुताउनु पर्यो परमेश्वरको वचनलाई हल्कामा लिएको कारणले। त्यही कारण म तपाईँलाई के भन्छु भन्दा नोआको पालामा हल्कामा लिए सब जलप्रलयमा मरे, सबै मरे नोआको परिवार बाहेक। कारण के थियो भन्दा आज परमेश्वरलाई सिरियसली नलिएर अथवा पास्टरले कुनै कुरा भन्नुभयो भने वचनद्वारा सिकाएको कुरालाई सिरियसली नलिने, यो कुराले तपाईँको जीवन सकाउँछ। यदि आज तपाईँ चाहनुहुन्छ तपाईँको जीवनमा आशिष आएको, तपाईँ चाहनुहुन्छ तपाईँ सफलता पाएको, तपाईँलाई थाहा छ परमेश्वरले दाउदलाई खास रियल कुरा भन्नुपर्दा दाउदभन्दा पनि दाउदको दाइ जेठो, जुन जेठो दाइ थियो त्यो चाहिँ चुनिएको थियो राजा हुनलाई। सायद त्यसैको ट्रेनिङ दिन पो के थाहा परमेश्वरले के अरे उसलाई चाहिँ साउलको सेना बनाएर सेनापति बनाएर पठाउनु भएको थियो त्यहाँ, होइन, के सिकोस् भनेर। तर पनि ऊ चाहिँ चोर निस्क्यो। दोस्रो पनि त्यस्तै, तेस्रो पनि त्यस्तै गर्दा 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 दाउद चाहिँ कताबाट परमेश्वरको हृदय भएको मान्छे रहेछ। लास्टमा के भयो? जेठाबाट पुरै सातवटै बेकारका भए, लास्टमा आठौँ दाउद सेलेक्ट भए अनि दाउद चाहिँ इजरायलको राजा भए। आमेन। मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, आज त्यो ब्लेसिङ तपाईँबाट खोसिनुहुन्न। जब तपाईँले परमेश्वरको वचनलाई सिरियसली लिनुहुन्छ, चर्चमा जे कुरा सिकाइएको छ सिकाइएको कुरालाई सिरियसली लिएर जब तपाईँ अगाडि बढ्नुहुन्छ नि, परमेश्वरको वचन जब तपाईँले सिरियसली लिनुहुन्छ नि, नोआको जीवनमा जसरी काम भयो त्यो काम तपाईँको जीवनमा हुन्छ येशूको नाममा। आमेन। तपाईँको जीवनमा परमेश्वरले नोआलाई एकवटा मात्रै छानियो, नोआ र नोआको परिवार मात्रै छानियो। आज तपाईँ र तपाईँको परिवार छानिनुहुनेछ येशू मसीहको सामर्थ्य नाममा, जब तपाईँले परमेश्वरको वचनलाई सिरियस लिनुहुन्छ। किनभने वचनले के भन्छ? प्रेरित 16:31 थाहा तपाईँलाई, मैले उद्धार पाउन के गर्नुपर्छ भनेर सोध्छ। उसले भन्छ उद्धार पाउनलाई येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ।
विश्वास गर्यो भने तिमी बाँच्छौ, तिम्रो विश्वासले तिमी बाँच्छौ, तिमीले उद्धार पाउँछौ, तिम्रो घरानाले अरे के येशूको नाममा। आमेन। नोआ एउटा धर्मी थियो, तर नोआको कारणले सारा परिवार बाँच्यो येशूको नाममा। आज तपाईँको कारणले तपाईँको सारा परिवार बाँच्छ। त्यो कारणले प्रभुको कुरालाई सिरियसली लियौँ। जुन कुरा पास्टर बाले चर्चमा सिकाउनुहुन्छ, जुन कुरा पास्टर आमाले चर्चमा सिकाउनुहुन्छ, तपाईँले त्यो कुरा सिरियसली लिएर अगाडि बढ्न जरुरी हुन्छ। आज जब तपाईँले त्यो कुरालाई अँ हो मेरो लागि भन्नुभएको पास्टर बाले भनेर जब तपाईँले भन्नुहुन्छ नि, बल्ल प्रभुले काम गर्नुहुन्छ। पास्टरले सिकाएको छ, ए यो अब पास्टर जे पनि बोल्छ, पास्टरको कुरा पत्ता हुन्छ भन्ने, पास्टरलाई सिरियसली नलिने, पास्टर आमालाई सिरियस नलिने, ए हाम्रो पास्टर आमालाई त वचन बोल्ने आउने के को बेकारको, आराधना गर्न आउन, वचन बोल्न आउन, आउँछिन् जान्छिन्, त्यो बेकारको। त्यो पनि होइन। जब तपाईँले आफ्नो अगुवाजनलाई आदर गर्न सक्नुहुन्न, उहाँले सिकाएको कुरामा तपाईँ हिँड्न सक्नुहुन्न भने लाइफमै तपाईँ ब्लेसिङमा कहिले छिर्नुहुन्न। थाहा तपाईँहरूलाई। त्यो कारणले सिरियस हुने गर्नुहोस्। अब प्रभुको राज्यमा जब हामी सिरियस भएर अगाडि बढ्छौँ, बल्ल प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ कि। त्यो कारण चाहिँ यहाँनिर नोआलाई हेर्नुभयो भने नोआलाई परमेश्वरले चुनेर नोआको घरानालाई बचाउनु भयो परमेश्वरले। नोआ त मात्रै ठिक छ, तेरो छोरो कान्छो छोरो गतिलो छैन भन्न सक्नुहुन्थ्यो। किन तपाईँले हेर्नु भएन, अब त हामी नेक्स्ट क्लासमा आउँछौँ, हामी त्यहाँ के अरे कान्छो छोराले के गरेको छ वास्तवमा गल्ती भनेर। अनि त्यस मैले भन्न खोजेको कुरा त परमेश्वरलाई अलरेडी थाहा थियो, तर पनि परमेश्वरले सारा परिवारलाई नै बचाउनु भयो है। यसको मतलब तपाईँको परिवार फेरि निकम्बा होला, तपाईँको परिवारमा कोही बाँच्छ भन्न खोजेको होइन, उसलाई परमेश्वरले ल्याउनुहुन्छ भन्न खोजेको क्या। तपाईँले विश्वास गर्नुहुन्छ, घोडा टेक्नुहुन्छ, ऊ पनि बाँच्छ यीशुको नाउँमा। जब सिकाइएको कुरामा मैले एकजना विश्वासीलाई चाहिँ मैले एकदम धेरै सिकाउँथेँ क्या, ल तपाईँ अगाडि बढ्नुपर्छ, यस्तो गर्नुहुन्न। अनि उहाँले चाहिँ जस यता त्यता भयो भने पनि धेरै कुराहरू अब ए यो त्यो त यस्तो भयो भने त्यो फलाना यस्तो भयो भने ढिस्काना यस्तो भयो भने मैले भन्थेँ त्यस्तो भन्ने होइन, होइन म त त्यही भन्छु क्या, बरु यस्तो होस् त्यसलाई भनेर चाहिँ गाली सराप गर्ने। मैले भने कहाँ त्यस्तो सराप बोल्ने हो तपाईँ, त्यही हो तपाईँको परमेश्वरमा प्रेम भएको, त्यस्तो गर्ने होइन भनेर मैले सिकाउँथेँ। अनि मैले भन्थेँ सिरियलहरू बढी नहेर्नु, त हेर्ने होइन। अनि उहाँले भन्छ म हेर्दिनँ भन्ने हुन्छ, म गर्दिनँ हुन्छ, म अब बोल्दिनँ। त्यो भन्दा भन्दा सिकाउँदा सिकाउँदा पनि उहाँले त्यही कुरा गर्नुभयो। जब त्यो कुरा गर्नुभयो नि एक दिन के भयो भन्दा उहाँलाई हामी मन पर्न छोड्यो, हामी मन पर्न छोड्यो। हामी मन पर्न छोडेपछि उहाँले भन्नु म यो मण्डली आउनु, म अर्कै मण्डली जान्छु। अब अर्को मण्डली जानुभयो। जब अर्को मण्डली जानुभयो, अब पुरै त्यो केही समय जानुभयो त पुरै टोटली ब्याकस्लाइड हुनुभएको छ, अहिले पुरा संसारतिर फर्केर अहिले अर्कै छ जिन्दगी उहाँको। मैले भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, आज जब हामी परमेश्वरमा सिरियस हुन्नौँ, परमेश्वरको दासले सिकाएको कुरा, परमेश्वरको दासीले सिकाएको कुरा, पास्टर बा पास्टर आमाले सिकाएको कुरालाई हामीले सिरियसली यदि चर्चमा लिँदैनौँ भने लाइफमा तपाईँ आशिषित हुन सक्नुहुन्न। पछि तपाईँ रोएर पश्चाताप गर्दा पनि त्यो कुरालाई तपाईँले पाउन सक्नुहुन्न। रोएर पश्चाताप गर्दा पनि, किनभने मौका त थियो नि त यहाँनिर, अरू इजरायल के अरे अरू व्यक्तिहरूलाई पनि त्यहाँ मौका त थियो नि त, तर पनि ती व्यक्तिहरूलाई मौका हुँदा हुँदा पनि तिनीहरू पछि पछुताउँदा पनि परमेश्वर, किनभने मौका हुँदा हुँदा उनीहरूले के गर्यो भन्दा त्यो मौकालाई उनीहरूले वास्ता गरेनन् है। आज तपाईँलाई मौका छ, आज तपाईँको एउटा मौका हो, ठिक छ जे भयो अब, तर अब पास्टर बा पास्टर आमाले चर्चमा केही सिकाउँदै हुनुहुन्छ वचनद्वारा भने त्यो कुरालाई फलो गर्नुहोस्। अब आफ्नो चर्चमा पास्टर बा पास्टर आमाले सिकाएको कुरालाई अँ हो मेरो लागि हो, अथवा तपाईँले हाम्रो युट्युब च्यानल सुन्नुहुन्छ अँ हो यो मेरो लागि हो यस्तो गर भन्नुभएको छ। कतिपय कमेन्ट कस्ता आउँछ थाहा छ तपाईँहरूलाई, ए यो फलाना ढिस्कानो पास्टरलाई गाली सराप गरेर आउँछन् कमेन्टमा। सिकाएको कुरालाई सिक्ने हो कि सिकेको कुरालाई पनि उल्टो अब मै जाने, ज्ञानले नै घमण्ड ल्याउँछ त, कोही पनि जान्ने हुँदैन रियल कुरा भन्ने हो भने। जतिसुकै तपाईँ चाहिँ आत्मिक लेभलमा बढ्नुहोस्, जतिसुकै तपाईँ बाइबल पढ्नुहोस्, जतिसुकै तपाईँमा ज्ञान होस्, तर अझै पनि तपाईँले सिक्न बाँकी नै छ, अझै पनि तपाईँले सिक्न बाँकी नै छ। किन हामी जतिसुकै आफूलाई ज्ञानी सोचे तापनि हामीले काहीँ न काहीँ केही न केही सिक्न बाँकी भइरहेको हुन्छ। कोही पनि यस्तो व्यक्ति छैन जो चाहिँ फुलफिल नलेज भएको, काहीँ न काहीँ केही न केही उसबाट मिस्टेक चाहिँ भइरहेको हुन्छ। जतिसुकै ठुलो दासहरू मैले कतिपटक सुनिरहेको हुन्छु यस प्रभुको दासहरूलाई पनि, अनि जसमा धेरै मलाई धेरै ठुल्ठुलो अभिषेकित दासहरूलाई मैले सुनिरहेको हुन्छु कतिपटक, एक दुईचोटि मैले वचन हेरेँ भने, तर उहाँले पनि कतिपटक मिस्टेक गर्नुहुन्छ। तर यसको अर्थ उहाँ गलत होइन नि त, उहाँ सही हुनुहुन्छ, तर बोल्दै गर्दा फुस्किने हो। जस्तै एफिसीको पुस्तक पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पदले भन्छ निरन्तर रूपमा प्रार्थना गर। पहिलो थेसलोनिकी 5:17 भन्छ, तर कतिपटक एफिसीको पुस्तक 5:17 भन्छ भन्न पुगिन्छ क्या। त्यो मिस्टेक भएको त बोल्दा बोल्दा यसको मतलब अब ऊ होइन नि त, उसले थाहै नभएको होइन। त्यसो मैले भन्न खोजेको कुरा कतिपटक त्यस्तो हुन्छ, त्यो कुरालाई पनि विचार गर्ने, ए फलाना पास्टरले यस्तो भन्यो, कमेन्टमा जे पायो त्यही आइरहेको हुन्छ। यसको मतलब तपाईँले सिक्नु भएको छैन, तपाईँ विरोध गर्न मात्रै उठ्नुभएको छ। म के भन्छु भन्दा पास्टरको मात्रै होइन, कुनै मण्डलीको पनि होइन, कुनै विश्वासीको पनि कुरा नकाट्नुहोस् क्या। रियल कुरा भन्नुपर्दा त आफूलाई सही बनाउनुहोस्। अर्काले के गरे कसो गरे किन झाँक्नु पऱ्यो तपाईँलाई? तपाईँ आफ्नो लाइफ सिधा बनाउनुहोस् न, सकिगयो नि त। तर पनि विश्वासी के गर्छ नि त, फलानुले के गरेको छ, ढिस्कानुले के गरेको छ, ढिस्कानुले कस्तो कपडा लाएर आयो चर्चमा आज है, पट्ट ढिस्कानुले के भन्यो। अनि यसले गर्दा चाहिँ जीवनमा प्रब्लम आउँछ। त्यही कारणले आफ्नो जीवनलाई सुधार्नुहोस् ताकि प्रभुले तपाईँको जीवनमा काम गर्नु सक्नुभएको छ। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।